मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि 2081 फागुन महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? फागुन महिनामा के कस्ता क्षेत्रहरूबाट लाभ हुँदैछ, के कस्तो कुरामा उन्नति प्रगति हुँदैछ, नवग्रहहरूले के फल तपाईलाई प्रदान गर्दैछन्, कुन ग्रहले राम्रो फल कुन ग्रहले नराम्रो फल दिँदैछ, एक एक ग्रह नवग्रहको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। अनि गएर हजुरहरूका लागि फागुन महिनामा बच्चाका लागि कस्तो छ, वृद्धका लागि कस्तो छ, युवाका लागि कस्तो छ, प्रेम सम्बन्धमा रहेका जोडीका लागि कस्तो छ, विवाह गरेका जोडीहरूका लागि कस्तो छ, विवाहको योग छ कि छैन, हैन, विद्यार्थीका लागि कस्तो छ, त्यस्तै गरेर वैदेशिक यात्रा कस्तो रहला, व्यापार व्यवसायका लागि कस्तो छ, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावमा सफल भइएला अथवा नभइएला, पहिलादेखि दिएका एक्जामहरूको रिजल्ट कस्तो आउला, अनि गएर फागुन महिनामा लगानी गर्ने सोच छ अथवा केही काम सुरु गर्ने सोच छ, फागुन महिनाको कति गते राम्रो छ कति गते नराम्रो छ, फागुन महिनाको 1 देखि 29 सम्मका सबै दिन राम्रो नराम्रो पुरै चर्चा परिचर्चा हुनेछ। शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, भाग्यबल के गर्दा राम्रो हुन्छ, के गर्ने त, साढे साती दशा पनि छ। यस्तो अवस्थामा फागुन महिनाको मासिक राशिफल के कस्तो छ भनेर चर्चा हामीहरू गर्नेछौँ। तपाईले भिडियो पुरै हेरेर पुरै सुनेर अगाडि बढ्नुहोला र आफूले भिडियो हेरिसके पछाडि सुनिसके पछाडि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। यदि हजुरहरू मसँग पर्सनल्ली व्यक्तिगत रूपमा गोप्य रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ लगाउन चाहनुहुन्छ र सम्भव हुन्छ भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भएका जनले मलाई काठमाडौँ नयाँ बस पार्कको नजिकै मेरो बसाइरहेको छ, नयाँ बस पार्क काठमाडौँमा भेट्न सक्नुहुनेछ। भेटेर चिना टिप्पण कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ गराउने सबै कुराको लाभ लिन सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने तपाईहरूले वाट्सएप भाइबरमा 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ, त्यसमा जोडिएर वाट्सएप भाइबरको माध्यमबाट चिना टिप्पण कुण्डली हेराउन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मीन राशि। मीन राशि राशि चक्रहरूमध्ये अन्तिम राशि 12औं राशि हो, जसलाई यति बेला शनि ग्रहको साढे साती दशा, आद्य साढे साती दशा छ र लग्नमा राहु बसेको कारणले गर्दाखेरि अहिले पछिल्लो विगत 2 वर्ष मीन राशिका लागि आथु आथु पारिराखेको छ। यस्तो अवस्थामा अब यो फागुन महिनाको राशिफल कस्तो छ त, यो विषयमा हामीहरू चर्चा गर्दैछौँ। सबभन्दा मेन कुरा त फागुन महिनाको सुरुवाती दिन 12-15 गतेसम्मका दिनहरू तपाईका लागि केही लाभ हुनेछ। साढे साती दशा चले तापनि केही राहत मिलेको तपाईले महसुस गर्नुहुनेछ। किन? किनकि माघ 17 गतेबाट शुक्र ग्रहले राशि परिवर्तन गरेर उच्च राशि मीन राशिमा गए सँगसँगै यो यति बेला मीन राशिमा शुक्र उच्च छ। फागुनको 12 गते शुक्र ग्रह बक्री हुन्छ। बक्री नहुँदासम्म तपाईलाई यहाँनिर राजयोग विशेष बनेको छ, त्यो पनि लग्नमा मालव्य योग। त्यसले गर्दाखेरि फागुनको 12 गतेसम्म जब यो शुक्र ग्रह लग्नमा बसेर मालव्य योग बनाएको छ, यसले तपाईका ठुला ठुला इप्सित कामनाहरू पूर्ण हुन्छन्, तपाईका मनोकांक्षा अब पूरा हुन्छन् है भन्ने किसिमको समय, भन्ने किसिमको यो समय तपाईहरूका लागि विशेष रूपमा देखिएको छ। एउटा कुरा। अर्को कुरा चाहिँ मालव्य राजयोगले तपाईको अचानक रूपमा चाहिँ तपाईका विशेष कामनाहरू पूर्ति हुन सक्छन्। अचानक कुनै क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ, पद प्रतिष्ठामा तपाई जोडिन सक्नुहुनेछ, नयाँ घर जग्गा जमिन सवारी साधन खरिद गर्न सक्नुहुनेछ अथवा कुनै क्षेत्रमा तपाईहरूले लगानी बढाउन सक्नुहुनेछ, आफ्नो हात बढाउन सक्नुहुनेछ भन्ने किसिमको समय सुरुवाती दिनमा देखिन्छ। यही सुरुवाती दिनमा 12 गतेभन्दा पहिलाका दिनमा तपाईको वैदेशिक यात्रा हुँदैछ भने तपाईको वैदेशिक यात्रा सहजताका साथ सफलता मिल्न सक्छ भन्ने देखिएको छ। व्यापार व्यावसायिक जनले लगानी गर्नका निमित्त राम्रो समय छ। व्यापार व्यवसायलाई फस्ट्याउन चाहने जनका लागि, सुरु गर्न चाहने जनका लागि एकदम राम्रो पक्ष छ। अर्को कुरा, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा सफलता प्राप्त गर्न सकिन्छ। राजयोगको समय छ। जागिरमा सरुवा बढुवाको योग बनेको छ। एकदम तपाईको लागि एकदम राम्रो समय हो 12 गते भन्दा पहिलाको समय। तर 12 गते पछिको समयको कुरा गर्ने हो भने लग्नको शुक्र ग्रह पनि बक्री लग्नमा राहु बसेको छ, चन्द्रमा बसेको छ, ग्रहण दोष पनि बनाएको छ, त्यसमा राहु शुक्र चन्द्रमा। अब तपाईलाई चिसोसँग सम्बन्धित, पानीसँग सम्बन्धित कुराले अलिकति शरीरलाई अस्वस्थ राख्न सक्छ। छालासँग सम्बन्धित समस्याहरू एकदम बढ्न सक्छ। पानीको एलर्जी चाहिँ तपाईलाई बढी हुन सक्छ, यो कुरा अलिकति ख्याल गर्नुहोस्। पानीको एलर्जी भने के हो, यो गुरुले कस्तो अचम्म भन्नुभयो भन्नु होला। जस्तै पानीले तपाईलाई असर गर्न सक्छ, नुहाउँदाखेरि अब खटिराहरू निस्किन सक्छन् भन्ने खालको कुरा हो है। र छालासँग सम्बन्धित समस्याहरू हुन सक्ने कुराहरू छ। एउटा कुरा स्वास्थ्यमा पहिलादेखि समस्या भएका व्यक्तिहरूलाई अलि अप्ठ्यारो पर्ने समय फागुन महिना हो। किन? किनकि फागुन महिनामा मीन राशिका लागि लग्नमा राहु र साढे साती दशा त छँदैछ, त्यसमाथि सूर्य ग्रह पनि द्वादश हुनेछ। मीन राशिका लागि द्वादश सूर्य ग्रह यो एकदम अप्ठ्यारो हो। द्वादश सूर्य ग्रहले रोग शोक भन्छ, रोग दिन्छ तपाईलाई, विभिन्न किसिमको टाउको दुख्ने समस्या बढ्छ, मानसिक तनावहरू एकदम बढ्छ, फ्रस्ट्रेसनहरू बढ्न सक्छ। अनि गएर आर्थिक रूपमा पनि तपाईलाई विभिन्न किसिमका हानि नोक्सानीहरू भइरहन सक्छ। कामहरू समयमा सम्पन्न नहुने, हरेक काममा ढिलासुस्ती हुने, हरेक काममा विलम्ब हुने खालको पनि योगहरू बनाइराखेको छ। काममा विलम्बको योग तपाईहरूको लागि त्यस्तै तरिकाले देखिएको छ। अर्को कुरा चाहिँ जति पनि तपाईहरू हुनुहुन्छ हजुरहरूका लागि एउटा अर्को समस्या पनि भनौँ हैन, अब यसलाई समस्या भनौँ अथवा के भनौँ, अब हजुरहरूका लागि यो सूर्य ग्रह द्वादशमा गए सँगसँगै अनावश्यक रूपमा तपाईको खर्चमा पनि वृद्धि हुन सक्छ। झन् जस्तै तपाईले सोच्दै सोच्नु भएको थिएन कि त्यो क्षेत्रमा खर्च होला भनेर, त्यस्तो क्षेत्रमा अनावश्यक खर्च हुन सक्छ। साथीभाइ इष्टमित्रहरूले धोका दिन सक्छन्, तपाई कहीँ फस्न सक्नुहुन्छ, तपाईको इज्जतमा दाग लगाइदिन सक्छन्, मुद्दा मामला जस्ता विषयहरूले सताउन सक्छ भन्ने छ। किनकि षष्ठ स्थानको मालिक द्वादशमा बसेको छ हैन, त्यो मुद्दा मामलाका विषयहरूले पनि अलिकति सताउन सक्छ। फेरि कुम्भ राशिमा शनि ग्रह त्यहाँ बसेर अस्त हुनेछ फागुनको 9 गतेबाट, त्यसले गर्दाखेरि साढे सातीको दुःख जो पहिलादेखि दुःख भइरहेको मान्छेलाई शनि ग्रहले भने केही हदसम्म थोरै राम्रो फल दिन पनि सक्छ पहिला नराम्रो भएका व्यक्तिलाई। तर त्यो सूर्य र शनि एकै ठाउँ बसेर त्यो अवस्थामा रहनुले भने मुद्दा मामलाका विषयले भने तपाईलाई सताउन सक्ने योग फागुन महिना बनेको छ। यसलाई त्यति राम्रो मान्दैन। अब मंगल ग्रहको कुरा गर्ने हो भने भाग्यस्थान तथा धनस्थानको मालिक चतुर्थ भावमा गएर बसिएको छ। त्यसले गर्दाखेरि परिवारले भने सपोर्ट गर्छन् है, जे जे होस् तपाईलाई जता जता जे जे बिग्रिए पनि बिग्रियोस्, तर परिवारले एकदम सपोर्ट गर्छन्। परिवारको कुरा सुनेर अगाडि बढ्नुहोस्। कुनै पनि काम गर्दा लगानी गर्दाखेरि परिवारसँग सल्लाह लिएर अगाडि बढ्नुहोस्। परिवारको सल्लाह तपाईँको लागि भगवानको आशीर्वाद भन्दा ठुलो हुनेछ, एकदम परिवारको सपोर्ट मिल्ने खालको समय हो। तर कुरा के छ त भन्दाखेरि सङ्घर्ष बढी गर्नुपर्छ फागुनमा, मेहनत बढी गर्नुपर्छ तपाईँले। 12 गतिभन्दा पहिला शुक्र ग्रह उच्च हुन्छ, त्यसले गर्दाखेरि केही हदसम्म राम्रो हुन्छ। बृहस्पति पराक्रम भावमा छ, मेहनती त तपाईँ मेहनती हुनुहुन्छ, पार्टनरसिपबाट भने लाभ हुन्छ है। अरू कुरा के के जे जे नमिले पनि पार्टनरसिपमा भने अलिअलि केही केही लाभ हुन सक्छ। तर प्रेम सम्बन्धका कुरा हेर्ने हो भने प्रेम सम्बन्धमा खटपट रहन सक्छ, अलिकति मनमुटाव हुन सक्छ हैन। दाम्पत्य सम्बन्धमा पनि कता न कता केही कुराको चाहिँ असमञ्जस रहन सक्छ हैन, अलिकति खटपट भएको हो कि भन्ने जस्तो चाहिँ तपाईहरुलाई भइरहन सक्छ भन्ने कुरा देखिएको छ दाम्पत्य सम्बन्धका कुरा पनि। अनि व्यापार व्यावसायिक जनका लागि 12 गतेभन्दा पहिलाका दिनहरू राम्रा देखिए तापनि अब पछिका दिनहरू भने त्यति उच्चै भन्न मिल्दैन। अलिकति व्यापार व्यावसायिक वर्गहरूले पनि ख्याल गर्नुपर्छ। वैदेशिक यात्राको विषयमा चर्चा गर्नु पर्दाखेरि सुरुवाती दिन त हरेक कुरालाई राम्रा हुन्, तर 12 गते पछाडिको दिनमा शनि ग्रह अस्त भइदिँदै गर्दाखेरि सूर्य द्वादश हुँदै गर्दाखेरि चाहिँ वैदेशिक यात्रामा यो सूर्य तथा शनिको यो बसाई, यो अस्तताले पनि वैदेशिक यात्रालाई केही प्रभावित पार्न सक्छ, केही डिस्टर्ब गर्न सक्छ भन्ने किसिमको योग बनाएको कारणले शनि सूर्यको आराधना गरेर शनि सूर्यको पूजा ग्रह शान्तिहरू लगाएर अगाडि बढ्दाखेरि आफैले मन्त्र जप गर्दाखेरि एकदम तपाईहरुलाई राम्रो हुनेछ। भाग्यको कारक ग्रह चतुर्थ भावमा गएर बसेको कारणले गर्दाखेरि भाग्यको अब र कर्मको तपाईहरुलाई बराबर जस्तो 50-50 जस्तो छ। भाग्यमा डिपेन्ड रहँदै गर्दाखेरि पनि धेरै राम्रो चाहिँ छैन, तर पनि धेरै नराम्रो पनि होइन। भाग्यको गणेशजीको आराधना गर्नु भाग्यले पक्कै पनि तपाईहरुलाई साथ दिनेछ। जागिरे जनहरूका लागि भने अरू समस्या रहे तापनि जागिरमा समस्या हुने छैन। जागिरमा केही हदसम्म तपाईले उन्नति नै गर्न सक्नुहुन्छ, प्रगति नै हुन्छ, सरुवा बढुवा नै हुन सक्छ भन्ने किसिमको जागिरे जनहरूका लागि रहेको छ। पैसा बचत गर्न सकिन्न, फागुन महिनामा खर्च अत्याधिक हुन्छ, पैसा बचत गर्न चाहिँ सकिँदैन। चाहे त्यो राम्रा ठाउँमा खर्च होस्, चाहे त्यो नराम्रो ठाउँमा खर्च होस्, खर्च भने तपाईको व्यापक हुन सक्छ, पैसा बचत गर्न चाहिँ अप्ठ्यारो हुन सक्छ भन्ने समय हो।
बच्चाका लागि त्यति राम्रो समय छैन, स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्छ। अभिभावक वर्गले आफ्नो सन्तानको विषयमा अलिकति ख्याल गर्नुहोस्। विद्यार्थीहरूका लागि पठन पाठन मध्यम किसिमको छ। सुरुवाती दिनहरूमा राम्रो भए तापनि पछिल्ला दिनहरूमा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने विशेष ध्यान दिएर अगाडि बढ्नुहोस्। हेलचक्राइले गर्दाखेरि तपाईँको पठन पाठनलाई असर गर्न सक्छ भन्ने खालको समय हो, त्यसैले हेलचक्राइ नगर्नुहोस्। एकदम आनन्दका साथ तपाईँ अगाडि बढ्नुहोस्, एकदम मेहनत गरेर अगाडि बढ्नुहोस्। यो कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि हजुरहरूले अर्को कुरा पनि ख्याल गर्नुपर्ने कुरा यहाँनिर अब प्रेम सम्बन्धमा पनि अब एकअर्काको भावना बुझेर अगाडि बढ्ने कोसिस गरौँ। प्रेम सम्बन्धमा सामान्य खटपटहरू रहिरहन सक्छन् भन्ने देखियो। र सन्तानको प्लानिङ गरिराखेका व्यक्तिहरू अथवा गर्भवती स्त्रीहरू पनि फागुन महिनामा अलिकति सतर्क रहेको राम्रो। आफ्नो सन्तानको राम्रो होस् भनेर तपाईहरूले चाहिँ देवीको आराधना गर्दा पनि राम्रो हुन्छ, त्यो सन्तानको राम्रो होस् भन्नका निमित्त। जो सन्तान पहिलादेखि बिरामी छन् अथवा त्यस्तै किसिमको समस्याहरू छ भने उनीहरूको निमित्त देवीको पूजा लगाइदिँदा राम्रो हुन्छ। त्यो एउटा कुरा मैले तपाईँहरूलाई बताएँ। अब अभिभावक वर्गको लागि त्यो अलिकति सन्तानको काममा दौडधुप बढी गर्नुपर्छ फागुन महिनामा भन्ने खालको समय तपाईँहरूका लागि कता न कता देखिएको छ। कारोबार गर्दाखेरि सतर्क रहनुहोस्, कारोबारमा अलिकति अप्ठ्यारो अप्ठ्यारो नै परिस्थिति छ। अब व्यापार व्यवसायको विषयमा चर्चा गरियो, जागिरीजनको विषयमा चर्चा गरियो हामीले। अब घर गृहस्थमा रहेका गृहिणीजनका लागि पनि काम आफूले जति गरे पनि काम गर्ने कालु मकै खाने भालु भने जस्तो एउटाले काम गर्यो अर्कैले प्रसरी लिन्छ, कसैले स्याबासी पनि दिँदैन भन्ने खालको निराशा आउन सक्छ। कता न कता मनमा चाहिँ नराम्रा नेगेटिभ कुराहरू बढी आउन सक्छन् भन्ने खालको समय हो। वृद्धजनहरूका लागि स्वास्थ्यमा असर पर्न सक्छ, घर परिवारका सदस्यहरूको स्वास्थ्यको विषयले अलिकति आफूलाई चिन्तित बनाउन सक्छ भन्ने किसिमको समय छ। त्यो मामलामा तपाईँहरू सतर्क रहनु पर्यो, ख्याल गर्नु पर्यो, त्यो कुराहरू ख्याल गरेर अगाडि बढ्नुहोस्। अर्को कुरा चाहिँ हजुरहरूका लागि मैले यो के विषय जानकारी गराउन चाहेँ त भन्दाखेरि अर्को कुरा के हो त भन्दाखेरि यहाँनिर ख्याल गर्नुपर्ने कुरा जति पनि हजुरहरू मीन राशिका जनहरू हुनुहुन्छ, विदेशमै हुनुहुन्छ भने पनि अलिकति सतर्क रहनुहोस्। कुनै विशेष नयाँ काममा जाँदै हुनुहुन्छ अथवा केही गर्दै हुनुहुन्छ भने ख्याल गर्नुहोला, यसले अलिकति समस्या दिन सक्छ, चोटपटकको योग पनि केही हदसम्म गराउन सक्छ। र पहिलादेखि नसाको बिमारी भएका जनहरू, डिप्रेसन फ्रस्ट्रेसनहरू हुने व्यक्तिलाई झन बढी समस्या हुन्छ कि भन्ने योग पनि छ। मीन राशिका लागि त्यति राम्रो समय होइन। साढे साती दशा, त्यसमा सूर्य अशुभ, त्यसमा राहु अशुभ, एकदम अप्ठ्यारो अप्ठ्यारो परिस्थिति छ। आत्तिएर डराएर भन्दा पनि ग्रह शान्ति पूजापाठ गरेर आफू सतर्क रहेर अगाडि बढ्नुहोला। अब फागुन महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ, यो विषयमा मैले हजुरहरूसँग चर्चा गर्नेछु। फागुन महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते सम्मका दिनहरू तपाईहरुका लागि राम्रो छ। 1 देखि 5 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रो रहेका छन् भने फागुन महिनाको 6 गते, 7 गते, फागुन महिनाको 6 र 7 गते फागुन महिनाकै सबैभन्दा अशुभ दिन हो। यो दिनमा विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू हुन सक्छन्, अलिकति ख्याल गर्नुहोला, समय राम्रो छैन फागुन महिनाको 6 र 7 गते। त्यस पछाडि फागुन महिनाको 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, फागुन महिनाको 14 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा छन्। यी दिनमा राम्रो लाभ लिन सक्नुहुनेछ भने फागुन महिनाको 15 गते र 16 गते पनि तपाईको लागि नराम्रो छ। खर्चमा वृद्धि हुन सक्छ, काममा विलम्ब हुन सक्छ, धोका पाइन सकिन्छ, अनावश्यक यात्रा हुन सक्छ, वस्तु हराउने चोरी हुने कुराहरू हुन सक्छ भन्ने किसिमको समय 15 र 16 गते पनि देखिएको कारणले राम्रो छैन। अब यहाँबाट अगाडि बढिसके पछाडि हजुरहरूका लागि 19, 20, 21, 22, 23 गते, 23 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन् भने फागुन महिनाको 24 र 25 गते पनि त्यति राम्रो छैन। फागुन महिनाको 24 र 25 गते पनि अलिकति समस्या हुन्छ कि भन्ने खालको समय देखिन्छ भने फागुन महिनाको 27, 28, 29 बाँकी रहेका दिनहरू भने तपाईहरुका लागि राम्रा छन्। यी दिनमा तपाईले लाभ लिन सक्नुहुनेछ। फागुन महिनामा विशेष काम गर्दाखेरि यो दिनलाई ख्याल गर्नुहोला, सामान्य कुरामा ख्याल गर्नु पर्दैन, अलि विशेष काम गर्दाखेरि, विशेष यात्रा गर्दाखेरि ख्याल गर्ने हो है त। अब अर्को कुरा चाहिँ अब फागुन महिनामा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्ट तथा मन्त्र के रहेको छ? शुभ अङ्क चर्चा गर्ने हो भने 1 अङ्क, 8 अङ्क तपाईका लागि शुभ रहनेछ। शुभ रङ रातो रहेको छ, शुभ दिशा पूर्व रहेको छ, इष्टदेवता भगवान शिवजी रहनु भएको छ। शिवजीको आराधना गरेर अगाडि बढ्नुहोस्, एकदम राम्रो हुन्छ, आत्तिनु पर्दैन। ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्। भाग्य र कर्म बराबर जस्तो हो, 50% भाग्यबल रहेको छ, धेरै राम्रो छैन। मीन राशिका लागि अलि अप्ठ्यारो अप्ठ्यारो परिस्थिति छ। अब अलिकति सतर्क भएर अगाडि बढ्नुपर्ने समय हो। समादरणीय श्रद्धालु भक्तजनहरू, मीन राशि हुने महानुभावहरूका लागि 2081 फागुन महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा मैले चर्चा परिचर्चा गरेँ। हजुरहरूलाई मेरो प्रेडिक्सन कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू भिडियोमा पहिलो पटक आउनुभएको छ, च्यानल पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। र हजुरहरू मसँगै चिना टिपन कुण्डली हेराउने इच्छा छ अथवा चिना टिपन कुण्डली बनाउने इच्छा छ हैन, गुरुलाई भेटेरै एकचोटि चाहिँ ग्रह शान्ति गराउँ अथवा चिना टिपन कुण्डली हेराउँ भन्ने इच्छा छ भने तपाईँले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँ बाहिरका जनले वाट्सएपमा, भाइबरमा, फेसबुकमा जोडिएर घरमै बसी बसी पनि चिना टिपन कुण्डली हेराउन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी मैले हजुरहरूलाई गराएँ, हजुरहरूलाई यो जानकारी गराएँ। अब भने म बिदा हुने अनुमति चाहन्छु, अनुमति दिनुहोस्, बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।